देश निर्वाचनमा उभिरहेको छ। यो निर्वाचनमा देशले एउटा मिनी जनसंग्रहको रूपमा हेरिरहेको छ, लिइरहेको छ। तपाईहरुले नेपाली कांग्रेसको तर्फको उम्मेद्वार म राजेन्द्र बुर्लाकोटी, प्रदेश सभाको उम्मेद्वार धनबहादुर गुरुङ यस चुनावी मैदानमा आइरहेको छ। तपाईहरुको घर दैलोमा आउन नसकेकोले गर्दाखेरिमा क्षेत्र थपेर गएर त्यो थपिएको क्षेत्रमा घर दैलो गर्दै गर्दा जाँदाखेरिमा समय अब हाम्रो पानी म घर घरमा आउन नभ्याएकोले टोल टोलमा मैले एउटा कोर सभा गरेर तपाईहरुलाई सूचना दिने गइरहेको छु। तपाईहरुले यसलाई चाहिँ भन्नुहुन्छ भने भोट माग्यो भन्ने आधार मानी मलाई भोट दिनुहोला। म यस क्षेत्रको सांसदको उम्मेद्वार, यहाँबाट मैले गएपछि नेपाली कांग्रेस दिगो शान्ति र विकासको पार्टी हो। झुट्टा कुरा बोल्न सक्दैन, झुट्टा कुरा बोल्दैन। कसैले यो देशमा कांग्रेसले झुट्टा बोलेर गरेको छ भन्ने कुरो देखाउन सकेको छैन। म कांग्रेसको तर्फको उम्मेद्वार, यहाँ तपाईहरुमाझ मैले गइसकेपछि यस क्षेत्रमा कृषिमा आमूल परिवर्तन गर्नुपर्नेछ। हामी कृषिमा आधारित छौँ, कृषिमा आमूल परिवर्तन गर्नुपर्नेछ। कृषि प्रधान देश हाम्रो यो देशमा एउटा मोलको पनि कारखाना छैन, औषधिको कारखाना छैन। हामीले कृषिलाई कसरी भन्नु चाहिँ आधुनिकीकरण गर्ने, त्यसको चाहिँ भन्नु चाहिँ गहन छलफलको साथमा कृषिलाई चाहिँ आधुनिकीकरण गरेर वैज्ञानिक कृषि प्रणाली लागू गर्नुपर्ने छ। यस ठाउँको विकासको लागि हाम्रा बजार व्यवस्थापन जति पनि बढ्दै गइरहेको छ, यसको ढल निकासको लागि प्रशोधित ढल प्रणाली अपनाएर हामीले चाहिँ भन्नु चाहिँ त्यो पानीमा परिणत गर्नुपर्ने छ। कृषि प्रणालीलाई तालिम केन्द्र र विश्वविद्यालयको रूपमा विकास गर्नको लागि यस खैरेनी नगरपालिकाको 4 नम्बर वार्ड र 2 नम्बर वार्डको सिमानामा ठुलो विश्वविद्यालय स्थापना हुँदैछ। त्यही मार्फत हामीले चाहिँ भन्नु चाहिँ कृषिको चाहिँ भन्नु चाहिँ प्रणालीमा जानेछौँ र यस क्षेत्रका खोला नाला जति पनि छन् त्यसलाई दोहोरो तटबन्ध गरेर खोलाको किनारबाट बाटोको सुरुवाती गर्नुपर्नेछ। त्यसो भयो भनेदेखि हामीले अलि परको ठाउँमा उद्योग व्यवसाय गर्न सक्छौँ, उद्योग धन्दा गर्न सक्छौँ, बाटो त्यहीँबाट हुन्छ र बजारलाई भन्नु चाहिँ नि शुद्ध प्रदूषण मुक्त बनाउन सक्छौँ। र यहाँ हरेक समस्या छ। यहाँ तत्काल समस्या बाल मैत्री अस्पताल, एउटा बाल अस्पतालको चाहिँ आवश्यकता छ। यहाँ महिलाको समस्या छ, एउटा प्रसुति अस्पतालको खाँचो छ। स्तर उन्नति गरेर सुत्केरी अस्पताल प्रसुति गृह बनाउनु पर्ने अवस्था छ। त्यो मेरो चाहिँ भन्नु चाहिँ पहिलो सोच हुनेछ। जति पनि नेपाली कांग्रेसले योजना बनाएर ल्याएर गरेका कामहरू अधुरा छन्, गर्दै गइरहेका कामहरू अधुरा छन्, त्यो काम पुरा गर्नेछु। जहाँ पिच भएको छैन, जहाँ ढल भएको छैन, हरेक चौधरी गाउँमा ढलको व्यवस्था आवश्यक छ। ढल भइसकेपछि मात्रै पिच गर्नुपर्ने स्थिति छ। नाला बनाइसकेपछि मात्रै, पानी फ्याँक्ने नाला बनिसकेपछि मात्रै पिच गर्नुपर्छ। त्यसको मेरो पूर्ण व्यवस्था भन्नु लगानी हुनेछ। जति पनि खोलाबाट आएको छ, उत्तर साइडको खोलाबाट आएको छ, त्यो खोलाको तटबन्ध छ। यस क्षेत्रमा विकराल स्थितिमा रहिरहेको सुकुम्बासी समस्या छ। त्यो सुकुम्बासी समस्या कांग्रेसभन्दा बगैर अरूले गर्न सक्दैन। कांग्रेसको नीतिमै छ सुकुम्बासी व्यवस्था, व्यवस्थित सुकुम्बासी व्यवस्था गर्नको लागि राष्ट्र अन्तर्राष्ट्रदेखि नै आउनुपर्छ। किनभने हाम्रा सुकुम्बासी धेरै जङ्गलको किनारमा छन्, जङ्गलको भाग हाम्रो कम छ। त्यो जङ्गलको भागलाई सट्टा जङ्गल कहाँ दिने? त्यो दिएर जङ्गलको भाग दिएर बाँदर झुलालाई दिएर हुन्छ कि पदमपुरलाई दिएर हुन्छ कि सिराइचोलीलाई दिएर हुन्छ, जङ्गल दिएर त्यो सुकुम्बासीको ठाउँ व्यवस्थित सुकुम्बासीको चाहिँ भन्नु चाहिँ पहिचान तयारी गरेर नापी गर्नुपर्ने छ। सुकुम्बासी पूर्जा दिएको थियो, त्यसपछि कसैले पनि भन्नु चाहिँ तपाईँको नापी गर्न सकेको अवस्था छैन, त्यो नापी हुनेछ। र मेरो अर्को कुरो के लाग्छ भनेदेखि यस क्षेत्रमा जति पनि भन्नु चाहिँ गर्नुपर्ने विकासहरू छ, मेरो 5 वर्ष कार्यकालभरिमा मैले सम्पूर्ण विकासको चाहिँ पूर्वाधारहरू तपाईँहरूको राय सल्लाह सुझाव अनुसार कुन ठाउँमा कस्तो किसिमको चाहिँ भन्नु चाहिन्छ म त्यो गर्नेछु। किनभने म कौने पनि योभन्दा अगाडिका भन्नु चाहिँ नि सांसदले पर्सामा काम गर्नु पर्यो भनेदेखि चैनपुरको समिति, वीरनगरमा काम गर्नु पर्यो भने पर्साको समिति बनाउनेवाला म छैन। म एमाले भन्दिनँ, माओवादी भन्दिनँ, काङ्ग्रेस भन्दिनँ, राप्रपा भन्दिनँ, समान रूपले मैले चाहिँ मेरो व्यवहार गर्नेछु, समान रूपले विकासको काममा भन्नु चाहिँ म लगानी गर्नेछु। एक ठाउँको बजेट काटेर अर्को ठाउँमा सार्नलाई भन्नु चाहिँ म प्रतिज्ञा गर्दिनँ। म कुनै पनि किसिमका भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न म तयारी छु। किनभनेदेखि मैले कुनै किसिमको घुस खानु पर्दैन, खाना नि खान्न। 50-60 लाख वार्षिक मैले चाहिँ भन्नु चाहिँ मेरो आर्जेको सम्पत्तिबाट मैले सामाजिक काम गर्छु भनेदेखि म घुस खानपट्टि लाग्दिनँ। म अख्तियारको चिठीमा, अख्तियारको फन्दामा म पर्न चाहन्न। म मेरो पहिल्यै छ, अब पछि भन्नु चाहिँ मेरो सम्पत्ति मैले सबै विवरण टिपाइसकेको छु, सम्पूर्ण टिपाएको छु। म एक रति पनि भन्नु चाहिँ नि नेपाली जनताको तपाईँको चाहिँ भन्नु पसिनाबाट आर्जेको सम्पत्तिलाई घुसको रूपमा परिणत गरेर गुणस्तरहीन काम गरेर एउटा पकेट भन्नु चाहिँ व्यक्तिको नाउँमा ठेक्का लगाएर त्यहाँबाट चाहिँ भन्नु चाहिँ 20 लाखको कामलाई 10 लाखमा परिणत गराएर बाँकी रकम खल्तीमा हालेर भन्नु चाहिँ सम्पत्ति आर्जन म गर्न चाहन्न। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। म जे बोल्छु म यही क्षेत्रमा हुर्केको व्यक्ति हो। म यही क्षेत्रमा तपाईँहरूसँग भन्नु चाहिँ तपाईँको चाहिँ हातेमालो गरेर हिँडेको व्यक्ति हो। मलाई तपाईँहरू सोध्न भेट्न कुनै कुनै किसिमका मान्छे चाहिँदैन, जतिखेर पनि मलाई चाहिँ भन्नु चाहिँ गरेर भेट्न सक्नुहुन्छ। म अहिले क्षेत्र ठुलो भएको कारणले गर्दाखेरिमा यो 20 दिन 22 दिन त मलाई 2 नम्बर क्षेत्र थपिएको ठाउँमा म पुग्नलाई मात्रै घर घर हिँड्नलाई मात्रै लाग्यो। र मैले यो साबिक 1 नम्बरमा म 70 सालमा अलिअलि हिँडिसकेको र म यही ठाउँको भन्नु चाहिँ बसोबास भएले गर्दाखेरि मैले उतातिर चाहिँ नि हेरेर यतातिर घुम्न नसकेको कारणले मैले तपाईँहरूमाझ यहाँ चाहिँ भन्नु चाहिँ नि कोर्ट सभा मार्फत मैले भोट माग्ने काम गरेँ। तपाईँहरूले म कौनै किसिमको पनि पार्टीलाई गाली गर्नेवाला छैन, म गाली गर्दिनँ। म हावामा भन्नु चाहिँ बिजुली पनि बाल्दिनँ, म हावा पानी जहाज पनि चलाउन्न। म कौने किसिमका भन्नु चाहिँ नि व्यक्तिको नाम तोकेर गाली पनि म गर्दिनँ। तपाईँ सुन्नुहोस्, एउटा मान्छेले भनेछ यो क्षेत्रमा प्रतिस्पर्धै छैन, काङ्ग्रेसले 5 सिट जित्यो अधिराज्यभरि 275 भनेदेखि भाग्य काङ्ग्रेसको भनेर भाषण गर्ने मान्छे यही क्षेत्रको चाहिँ भन्नु चाहिँ उम्मेदार छ। म त्यस्तो झुटो बोल्न चाहन्न, तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। मिडियामा तपाईँले चाहिँ सोध्नुहुन्छ तपाईँको काङ्ग्रेसको 5 सिट राप्रपाले 11 सिट ल्याउँछु भनेर भन्नुहुन्छ नि रामचन्द्र दाई यहाँ आइरहनु भएको छ भनी काङ्ग्रेसको 5 सिटको हवाला दिएर मसँग प्रतिस्पर्धै छैन, मभन्दा अरू मान्छे कोही पनि छैन यो चाहिँ भन्नु चाहिँ जिल्लामा यो क्षेत्रमा भनेर भन्नु चाहिँ हावादारी भन्नु चाहिँ कुरा मात्रै गरेको भएर गरेर हिँडिरहेको छ। तपाईँहरूले के बुझ्नुहुन्छ? एउटाको घरको कोठामा गएर कोही व्यक्तिलाई समातेर त चाहिँ आज यो गरिदिनु पर्यो, तिम्रो भात घरमा म भात खान्छु, तिमीलाई चाहिँ म के गरिदिन्छु भनेर गुटको राजनीति गरेर भन्नु चाहिँ हिँडिरहेको व्यक्ति छ। तपाईँहरूले सोध्नु होला छ, त्यो पनि बुझ्नु होला। र मैले क्षेत्रबाट गएपछि यस मेरो क्षेत्रमा पूर्ण रूपले मेरो ध्यान आकृष्ट हुनेछ। तपाईँहरू माझ म अहिले भन्नु चाहिँ भोट माग्न आइरहेको छु। सारा दिन दुखी गरिबी किसान मजदुर सबैको म हितमा काम गर्छु र तपाईँहरूको राय र सल्लाह र सुझाव भन्दा बेगर म बाहिर बसेर यो गर्छु भनेर म भन्नै चाहन्न। मैले केही गर्न सकिनँ भने तपाईँहरूको ठाउँ दोहोऱ्याएर म आउन लायक हुँदैन। त्यसले गर्दाखेरिमा मलाई एकचोटि काम गर्ने अवसर दिनुहोस्। दुईटा चिज पाइन्छ, छोरी केटा माग्न आयो भने दिइन्छ, माग्दामा पाउने केटोले माग्दाखेरिमा भन्नु चाहिँ छोरी दिन्छ भने मैले तपाईँहरूसँग भोट पनि मागेको छु, मतदान तपाईँहरूले एउटा मतदान गरिदिनु होला रुख चिन्हमा। त्यही रुख चिन्ह मतदान माग्नको लागि म तपाईँहरूमा आज आएको छु। तपाईँहरूको भन्नु चाहिँ नि अमूल्य मत मेरो लागि आवश्यक छ। हाम्रो प्रदेश क को उम्मेदार धनबहादुर गुरुङजीको पिता बित्नु भएकोले उहाँ उपस्थित हुनुभएको छैन। उहाँको साथै हाम्रो रुख चिन्ह प्रतिनिधि सभा, प्रदेश सभा, अरू बाँकी भन्नु चाहिँ प्रत्यक्ष के अरे समानुपातीतर्फ काङ्ग्रेसको पनि छ, अरू हामीसँग गठबन्धन पार्टीको नै उम्मेद्वार छ। त्यसमा मैले भन्नु चाहिँ तपाईँको समानुपातीतर्फको उम्मेद्वारलाई मैले भन्न मिल्दैन। जनताले विचार गरेर तपाईँहरूले सोचेर सँगै हिँडेको साथी तपाईँको चाहिँ नि सोचेर भन्नु चाहिँ नि काङ्ग्रेसलाई भोट दिने हो। अहिले मैले भन्नु चाहिँ तपाईँको चाहिँ रुखलाई भोट मागेको छु। यही भन्दै तपाईँहरू माझ बिदा हुन्छु। धन्यवाद।